नमस्ते सबैजनालाई। सो आज म तपाईहरुको लागि बालाबास गइराखेको छु, जहाँनिर स्काई वाक ब्रिज जुन पुरानो झोलुङ्गे पुलमा वाक ग्लास हाल्ने भइरहेको छ र हालिरहेको छ त्यहाँनिर। अनि नयाँ निर्माण त्यो जुन चाहिँ ब्रिज बनिरहेको छ त्यो ठाउँमा म गइरहेको छु र तपाईहरुलाई पनि साथमा लगेर जानेछु। कृपया अन्तिमसम्म हेर्नुहोस् र त्यहाँको दृश्य कस्तो बनिँदैछ र कस्तो बनिसकेको छ। अनि त्यहाँसम्म जानको निम्ति हाम्रो यो बिजनबारीदेखि दार्जिलिङ जाने मेन रोडबाट कहाँबाट तपाईँहरू जानुभयो भने त्यो ठाउँमा पुग्नुहुन्छ र त्यहाँको बाटो कस्तो छ भन्ने कुरा म तपाईँहरूको लागि देखाउनेछु र अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि यो भिडियो मन पर्यो भनेदेखिलाई लाइक गर्न सक्नुहुनेछ र जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोस् अनि अन्य मानिसहरूले पनि यो भिडियोलाई देखेर त्यो ठाउँमा घुम्न आउन सकोस्, त्यो ठाउँको मजा लिन आउन सकोस्, तपाईँले सेयर गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो कृपया कमेन्ट पनि गरिदिनु होला। ओके गाइस, अहिले चाहिँ म यहाँ बालाबास जाने यहाँनिर एउटा तेर्सोको रोडपट्टि म छिरिसकेको छु र रोडको कन्डिसन मैले अघि नै तपाईँलाई भनेको थिएँ, तपाईँहरूलाई रोडको कन्डिसन देखाउँछु भनेर। सो यस्तो चाहिँ रोडको कन्डिसन। अनि तपाईँहरू बालाबास नयाँ ब्रिजमा आउँदै हुनुहुन्छ भनेदेखिलाई, यता बिजनबारीपट्टि आउँदै हुनुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँहरूले मेन यो रोड चाहिँ भएरै जानुपर्ने हुन्छ र तपाईँहरूलाई टु विलर गाडीहरूलाई चाहिँ कतिवटा कुरोमा प्रब्लम हुनसक्छ होला। यो रोड हेर्नुहोस् तपाईँले आफै अनि विचार गर्नुहोस्।
छोडिहाल्ला त्यो भयो कि जस्तो लाग्यो नि।
हेर्दै गर्नुहोस् है गाइस, यहाँको बाटो यस्तो छ, यो कन्डिसन। मान्छेहरू आएको आएको छ बालाबासमा स्काई वाक त्यो ब्रिज हेर्नुको लागि।
लगिन्छ लग्यो लगिन्छ।
तपाईँहरू पनि आउनुहुन्छ होला भनेर देखाइदिएको। र तपाईँहरू बाइक लिएर आउनु भयो भने एकदम सजिलो हुन्छ। टु विलर गाडी ल्याउनु भयो भने चाहिँ तपाईँहरू प्रायः 1 किलोमिटर तपाईँहरू हिँडेर जानुपर्ने हुन्छ। अवस्था यस्तो छ बाटोको। र पनि दुःख सुख तपाईँहरूले गाडी लानुभयो भने जानु चाहिँ जान्छ, तर फर्केर आउँदैन, त्यस्तो छ कन्डिसन। र अहिले हामी फिलहाल बालाबासपट्टि नै गइरहेको छौँ।
जिटिए अब दिँदैन, जिटिए त प्राइभेटलाई तर बङ्गालमा दिनुपर्छ।
सुन्दै गर्नुहोस् है गाइस, जिटिएको हालत के छ भन्दैछ यहाँ होला आजले।
जिटिएको हात पत्ला छ, सबै प्राइभेट हुँदैछ। दार्जिलिङ स्टेट गभर्मेन्टले पनि दार्जिलिङ जिटिएलाई हेर्ने होइन, जिटिएको अवस्था के छ, व्यवस्था के छ, त्यसलाई ध्यानपूर्वक दिँदैन पश्चिम बङ्गाल सरकारले, न सेन्ट्रलले।
पऱ्यो होइन।
यसले गर्दाखेरि चाहिँ हाम्रो जिटिए अहिले धेरैवटा कुरामा प्राइभेटलाई दिने भइसकेको छ, चलाउनु नसकेर प्राइभेटले चलाउनु सक्ने अवस्थामा छ।
ल गाइस, दार्जिलिङको दुःखहरू सुन्दैछ होला।
दार्जिलिङको दुःख त्यसै
ल गाइस, तपाईँहरू पनि यो बालाबासमा आउनुहुन्छ भनेदेखिलाई चाहिँ पहिला तपाईँले यो भिडियो सेयर गर्नुपर्ने हुन्छ।
यहाँबाट त भन्नु
यो भिडियो जति सक्दो सेयर भयो र यो बाटोको विषयमा ठुल्ठुलो नेताहरूले देख्यो भने सायद यो बाटो बनिन्छ होला। बाटो बन्यो भने एकदम सुविधा हुन्छ यो हामी सबैजनालाई। सक्दो भिडियोलाई सेयर गर्नु होला।
ढुङ्गाहरू होइन, भरे ढुङ्गा सबै भएर हाल्नु उसलाई एकछिनमा
यहाँ त झन् खतम पो भएछ त बाटो त। अस्ति जेसिबीले खोल्नु पर्थ्यो नि हो है।
फाइनली गाइज म बालाबास आइपुगिसकेको छु र यो अगाडि देख्दै गर्नुहुँदैछ जुन झोलुङ्गे पुलको पिलरहरू छ। अनि यहाँबाट तपाईँहरू स्काई वाक ग्लास भएको जग्गामा तपाईँहरू जान सक्नुहुन्छ। यो जुन झोलुङ्गे ब्रिज छ यसमा नै अहिले ग्लास वर्क लगाउने कार्य चलिरहेको छ।
यो तपाईँहरूले सायद देख्दै गर्नुहुँदै होला, यो देख्दै गरेको चाहिँ नयाँ ब्रिज हो, बनिँदै गरेको, प्राय प्राय कम्प्लिट भइसकेको छ। यो अगस्त महिनामा नै उद्घाटन हुने कुरा भएको छ। ओके गाइस, फाइनली म यो ब्रिजमा आइसकेको छु र यो चाहिँ नयाँ ब्रिज हो। यो मेरो पछाडि तपाईँहरू देख्दै हुनुहुन्छ र यसको ठिक माथिल्लोपट्टि तपाईँले हेर्नुभयो भनेदेखिलाई यो चाहिँ तपाईँहरूको झोलुङ्गे पुल हो। यहाँ तपाईँहरूले जुन चाहिँ देख्दै हुनुहुन्छ यो झोलुङ्गे पुल हो र यो प्रायः प्रायः कम्प्लिट भइसकेको छ र यसको कलरहरू पनि गरिराखेको छ। र यो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ यसको डिजाइन हेर्नुहोस् है, डिजाइन।
गाइज, अब चाहिँ म माथि गइराखेको छु। माथि जुन झोलुङ्गे पुल छ र त्यो ठाउँमा गएर म तपाईँहरूलाई ओह्रालो, तपाईँलाई खोलाको दृश्य अनि यो नयाँ ब्रिजको दृश्य र यहाँको बाटोहरू तपाईँलाई देखाउने छु। र म माथि गएर तपाईँलाई भ्यू देखाइरहेको छु। माथिबाट सायद अझै राम्रोसँगले देख्छ। र यहाँनिर बाटोको कन्डिसन, यो ब्रिजदेखि केही उकालो सिङतामपट्टि जाने बाटोको कन्डिसन यस्तो छ। र यो चाहिँ बाटो चाहिँ तपाईँहरूले फिक्री गर्नु पर्दैन। यो सिङतामपट्टि जाने बाटो चाहिँ केही अलिकति माथि लगभग 50 मिटरदेखि माथि तपाईँले कार्पेटिङ भेट्नुहुन्छ। र यहाँनिर पनि कार्य चलिरहेको छ। यो साइडमा माथिल्लोपट्टि भित्तामा वाल गर्दो रहेछ प्लम। अनि यो जुन चाहिँ यो तपाईँको फ्लोरिङ छ, यो भुइँ छ, यसमा पनि सिमेन्टेड ढलाइ गरिदिइरहेको छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मिसालेहरू जेसिबीद्वारा थुपारिरहेको छ यहाँ कामको लागि। अहिले नै तपाईँहरू आउनुभयो भने चाहिँ कन्डिसन तपाईँहरूलाई मैले भनिहालेँ, अहिले यस्तो छ। र नाली डाँडापट्टिको कन्डिसन अलिकति खराब छ। तपाईँहरू सिङतामपट्टिबाट आउनुभयो भने चाहिँ एकदम तपाईँले बेस्ट हुनेछ तपाईँहरूलाई दार्जिलिङ भएर आउनुभयो भनेदेखिलाई। अनि यदि नाली डाँडापट्टिको पनि बाटो बन्यो भने चाहिँ त्यो बाटो अझै राम्रो हुनेछ, किनभने त्यताबाट तपाईँलाई त्यस्तो अप पर्दैन र तपाईँलाई त्यस्तो कुनै प्रकारको खतरा हुँदैन, एकदमै सेफ छ त्यो बाटो चाहिँ। र यो बाटो चाहिँ एकदम मैले भनिहालेँ है, पुरापुरी ढलाइ गरिरहेको छ। र यो टर्निङ हेर्नुहोस् तपाईँले, यो टर्निङमा सिमेन्टेड ढलाइ छ, यो भर्खरै मात्र गर्दै गरेको हो। र यो हेर्न सक्नुहुनेछ, यो ट्र्याक ढलाइ गरेको छ। तर यहाँनिर अलिकति प्रब्लम पानीले गर्दा के भएछ भनेदेखिलाई जुन ट्र्याक ढलाइ गरेर बिचमा रहेको जग्गा थियो त्यो जग्गाबाट फेरि पनि खोदालिनु सुरु भएको जस्तो छ यहाँनिर गाइस। हेर्नुहोस् है, पानीले एकदम खतरा गरेको रहेछ। यो भर्खरै मात्र बनाउँदै थियो यहाँको बाटो, फेरि बिगार्नु सुरु भइसकेछ भनेपछि सायदै यो ट्र्याक ढलाइ मात्रै गर्दा यो बाटोको साह्रै आयु मैले देखिनँ। किनभनेदेखिलाई यस्तै प्रकारले यो बिचको जुन खोदालिँदैछ यो ब्रिज बिचको भाग, यो बिचबाट खोदालिन थाल्यो भनेदेखिलाई यो तपाईँको खोक्रो हुन्छ, खोक्रो भएपछि फुटिहाल्छ। सायद त्यसरी यो बाटोको साह्रै लामो आयु छैन। बरु भनेदेखिलाई सानो त रहेछ यो भाग, यो सानो भागमा बरु ढलाई गरिहाल्यो भनेदेखिलाई चाहिँ सायदै यो बाटो सेफ रहन्छ होला। माथि तपाईँले हेर्न सक्नुहुनेछ है, कन्डिसन राम्रो छ र यो राम्रो सोचलाई सपोर्ट गर्नुपर्छ सबैजनाले। तपाईँले भिडियोलाई सेयर गरेर सपोर्ट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ फुल ढलाई हालेको छ। यो यहाँनिर एकदम राम्रै छ बाटो, केही पनि भएको छैन। तर यहाँदेखि ओह्रालो मैले अघि भनिहालेँ कतिवटा ठाउँमा खोदालिँदैछ। र यहाँ आइपुगेपछि तपाईँले कार्पेटिङ बाटोलाई भेट्न सक्नुहुनेछ। अनि यहाँदेखि तपाईँहरू आरामले दार्जिलिङतर्फ जान सक्नुहुनेछ। र यो पुरानो ब्रिज जाने बाटो, अनि यहाँनिर चाहिँ काम चल्दै गरेकोले गर्दाखेरि बाटोहरू बुचाएको रहेछ। ओके गाइस, यहाँ चाहिँ मैले अहिले भनिहालेँ है, बाटो क्लोज गरिदिएको रहेछ। यो जुन पुरानो झोलुङ्गे ब्रिजमा जाने यहाँनिर बाटो क्लोज गरिदिएको छ, त्यही भएर म गइनँ है, यहीँबाट म फर्किँदैछु। तर पनि तपाईँहरूको लागि त्यो झोलुङ्गे पुललाई पनि म देखाउने प्रयास अवश्य नै गर्नेछु। कुनै भिडियोमा फेरि पनि म तपाईँलाई त्यहाँको भिडियो क्लिपहरू तपाईँलाई दिनेछु। र अहिले म यो नयाँ ढलाइ भएको ब्रिजबाट यो बाटोबाट गइराखेको छु।
सबैलाई धन्यवाद। आजको भिडियोमा यति मात्रै र अझै यस्तै भिडियोहरू लिएर आउनेछु। र यदि यो भिडियो मन पऱ्यो भनेदेखिलाई तपाईँले लाइक गर्न सक्नुहुनेछ र यो ब्रिज मन परेमा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई सेयर गरेर अन्य साथीहरूको माझमा पनि पठाइदिनुहोस् र यो ठाउँमा सबैजना आएर घुम्न सकोस्, हेर्न सकोस्। Thank you.